यहाँहरू सबैलाई येशू ख्रीष्टको नाममा जय मसीह। आज म तपाईँहरूको माझमा फेरि पनि यो शनिबार हाम्रो आराधना सेवाको दिन भएको कारणले गर्दाखेरि तपाईँहरूको बिचमा म परमेश्वरको वचनबाट केही कुराहरू लिएर आएको छु र हामी वचनमा जानुभन्दा अगाडि छोटो एउटा प्रार्थना गरौँ। स्वर्गमा विराजमान हुनुहुने परमप्रभु परमेश्वर, तपाईँलाई हामी यो सुन्दर घडीको निम्ति धन्यवाद दिन्छौँ। प्रभुजी, तपाईँ परमेश्वरले आज नेपालभरि हामी जे जति तपाईँमा विश्वास गर्नेहरूलाई यो सुनौलो अवसर दिनुभएको छ, तपाईँको चरणमा आएर तपाईँ परम प्रभुलाई आदर, महिमा, प्रशंसा गर्नको निम्ति तपाईँलाई हामी धन्यवाद दिन्छौँ। अनि हामीले तपाईँ परमेश्वरलाई आफ्नो ठाउँबाट, आफ्नो घर परिवार मण्डलीबाट तपाईँलाई आदर, महिमा, प्रशंसा चढाएका छौँ। यी सबैलाई तपाईँले ग्रहण गर्नुभएको छ भन्ने हामी विश्वास गर्दछौँ। अब हामी तपाईँको वचनबाट केही कुराहरू हेर्नेछौँ। आज विशेष गरी हाम्रो प्रेम मण्डलीका हरेक विश्वासीहरूको साथमा तपाईँ हुनुहोस् अनि नेपालभरि, संसारभरि जे जति तपाईँ विश्वास गर्ने जनहरू हुनुहुन्छ उहाँहरूसँग पनि हुनुहोस्। प्रभु, विशेष गरी जुन खण्डबाट आज हामी वचन हेर्नेछौँ र मैले तपाईँको वचनलाई यहाँ प्रस्ट्याउने कोसिस गर्नेछु, तपाईँ पवित्र आत्माले मलाई स्वर्गीय ज्ञान, बुद्धि, विवेक दिनुहोस् र तपाईँको वचन स्पष्ट रूपमा सबैका सामु ल्याउनको निम्ति सहायता गर्नुहोस्। तपाईँ पवित्र आत्माले नै मलाई अभिषेक गर्नुहोस्। सुन्नेहरूलाई पनि तपाईँ प्रभुले चलाउनुहोस्। हामी सबैका कानहरू अनि हृदयहरू खुल्ला हुन सकुन्, तपाईँको वचनलाई सुन्न सकौँ र तपाईँको वचनको सत्यतालाई स्वीकार गरेर त्यो वचनलाई पालन गर्ने व्यक्तिहरू हुन सकौँ। आजको वचनद्वारा हामीलाई आशिष दिनुहोस्। यो वचनको सुरुदेखि अन्त्यसम्म तपाईँ प्रभुले नै हामीलाई अगुवाई गर्नुहोस् भन्दै हाम्रो प्रार्थना बिन्ती चढाउँदछौँ येशू प्रभुको नाउँमा, आमेन। आज यो हुन त हिजो आजको समय नै यस्तै छ। विशेष गरी कोरोना भाइरसको कारणले गर्दाखेरि संसारभरि महामारी फैलिएको छ अनि मान्छेहरू आतङ्कित छन्। धेरै मान्छेहरू सङ्कष्टमा छन्, धेरैले ज्यान गुमाइसकेका छन्, धेरैजना घरमा, हस्पिटलमा, विभिन्न क्षेत्रहरूमा मृत्युसँग सङ्घर्ष गरिरहेका छन्, लडिरहेका छन्। त्यति मात्र नभएर यो महामारीको कारणले लकडाउन भएको कारणले गर्दाखेरि धेरै मानिसहरू क्वारेन्टाइनमा छन् अनि त्यसै गरिकन कतिजनाले श्रम, दैनिक श्रम गरेर जीविकोपार्जन गर्नु पर्थ्यो, उनीहरूले श्रम गर्न पनि पाएका छैनन् र खानालाई अर्थात् दिनै पछिको बिहान बेलुकीको छाक टार्नलाई उनीहरूलाई धौधौ परेको छ। हरेकले दुःख कष्ट भोग्नु परेछ। त्यति मात्र होइन, हामी जो येशूलाई प्रभु र मुक्तिदाता भनेर विश्वास गर्छौँ, हामी विश्वास गर्नेहरू पनि विभिन्न किसिमका हाम्रो विश्वासको कारणले पनि कष्ट भोगिरहेका छौँ। यस्तो दुःख कष्टको बेला पनि हामीले आज थाहा गर्नुपर्ने कुरा, रमाउन सिक्नुपर्दछ। हामी आनन्दित हुन सिक्नुपर्दछ। अब प्रश्न उठ्न सक्दछ, दुःखको कष्टको बेला पनि हामी कसरी रमाउन सक्छौँ? संसारको नजरबाट हामीले हेऱ्यौँ भने साँच्चै यो कुरा त एकदमै हाँस उठ्दो र असम्भव लाग्दछ, तर परमेश्वरमा विश्वास गर्नेहरूको लागि यो सम्भव छ र सम्भव हुनु पनि पर्छ। हामी रमाउन पनि सिक्नुपर्छ। मैले हिजोदेखि एउटा गीत निकै युट्युबमा सुनिरहेको थिएँ। त्यो चाहिँ एड्रिन देवानले गाउनुभएको छ। उहाँले गाउनुभएको गीतको शीर्षक छ रमाउने कारण येशूको नाउँ भनेर उहाँले भन्नुभएको, त्यो बोलमा उहाँले गाउनुभएको छ। आज साँच्चै तपाईँ र म येशूको नाउँमा रमाउनुपर्छ। दुःख कष्टको घडीमा पनि कसरी यो सम्भव हुन्छ? के हामी दुःख कष्टमा पनि येशूमा रमाउन सक्दछौँ? हामी केही कुरा परमेश्वरको वचनबाट हेर्नेछौँ र परमेश्वरको वचनले हामीलाई जे कुरा सिकाएको छ हामी त्यस अनुसार हामी पनि गर्नेछौँ। आउनुहोस्, मसँगै तपाईँहरूले फिलिपीको पुस्तक 1 अध्यायको 19 पददेखि 26 पदसम्म पल्टाउन सक्नुहुन्छ। माफ गर्नुहोस्, फिलिपीको पुस्तक 1 अध्यायको 19 पददेखि 26 पदसम्म। म तपाईँहरूको बिचमा यसलाई विभिन्न भागमा विभाजन गरेर पढ्नेछु। र पहिलो कुरा, के हामी कष्टमा पनि येशूमा रमाउन सक्छौँ भन्दाखेरि, अर्थात् कसरी हामी कष्टमा पनि येशूमा रमाउन सक्छौँ भन्दाखेरि 19 पद अनुसार हाम्रो छुटकाराको निम्ति विश्वासीहरूको प्रार्थना र परमेश्वरको सहायता हुने भएकाले। हामी रमाउने कारण चाहिँ के रहेछ भन्दाखेरि हाम्रो छुटकाराको निम्ति विश्वासीहरूको प्रार्थना र परमेश्वरको सहायता हुने भएकोले। हामी यहाँ 19 पदमा पहिले हेरौँ, त्यसपछि हामी अझै अगाडि बढ्नेछौँ। यहाँ यसरी लेखिएको छ, पावलले फिलिपीको मण्डलीका विश्वासीहरूलाई यहाँ यसरी लेख्नुहुन्छ, हो म रमाउने छु, किनकि म जान्दछु कि तिमीहरूको प्रार्थना र येशू ख्रीष्टका आत्माको सहायताले यो मेरो छुटकाराको निम्ति हुन आउनेछ। पावल यतिखेर सुसमाचार प्रचार गर्दाखेरि कैदमा पर्नुभएको थियो। सुसमाचारको कारणले गर्दाखेरि उहाँको हातमा साङ्लो बाँधिएको थियो, उनी जेलमा थिए र यस्तो अवस्थामा पनि दुःख कष्टको अवस्थामा छन् र पनि उनले के भन्दछन्, म रमाउनेछु, येशूमा म रमाउनेछु भनेर भन्दछन्। कारण के हो त? येशूमा रमाउने के कारण रहेछ भन्दाखेरि उनले भन्छन् कि म जान्दछु कि तिमीहरूका प्रार्थना र येशू ख्रीष्टका आत्माको सहायताले यो मेरो छुटकाराको निम्ति हुनेछ भनेर भनेका छन्। उनी यो कष्टको घडीमा पनि एक्लो महसुस गर्दैनन्। उनले यो विचार गर्दछन् कि म एक्लो छुइनँ, मेरो साथमा परमेश्वर हुनुहुन्छ, मेरो साथमा विश्वासीहरू छन् भन्ने उहाँलाई पुरा विश्वास थियो। उहाँको निम्ति पुरै फिलिपीको मण्डलीका विश्वासीहरूले प्रार्थना गरिरहेका थिए। त्यसै कारणले गर्दाखेरि उनले आफू एक्लो महसुस गरेनन्। जेलभित्र त उनी दुःख कष्ट भोग्ने एक्लै थिए, तर बाहिर उहाँको निम्ति धेरै विश्वासीहरूले घुँडा टेकेर बडो जोसका साथ प्रार्थना गरिरहेका थिए र उनी म एक्लो छु भनेर निराश हुनु पर्दैन थियो। कतिचोटि तपाईँ र मैले पनि दुःख कष्ट भोग्दछौँ अनि दुःख कष्ट भोग्दाखेरि हामी सोध्दछौँ कि संसारमा दुःख कष्ट भोग्ने म मात्रै हो कि क्या हो भन्ने हामीलाई लाग्दछ। तर वास्तवमा तपाईँ र म मात्रै दुःख कष्ट भोग्ने व्यक्ति छैनौँ। हामीलाई सहायता गर्नुहुने अरू धेरै व्यक्ति हुनुहुन्छ, हामीसँगै प्रार्थना गर्नुहुने धेरै व्यक्तिहरू पनि हुनुहुन्छ। अनि यहाँ हामीले बाइबलमा पनि केही यस्ता घटनाहरू पाउँदछौँ। प्रेरितको 12 अध्यायको 5 पदमा हेऱ्यौँ भने पत्रुस सुसमाचारको कारणले थुनामा परेका थिए। यतिखेर थुनामा पर्दाखेरि पनि मण्डलीले उनको निम्ति जोससँग प्रार्थना गरिरहेको थियो। उनी एक्लो थिएनन्, जेलभित्र त एक्लै थिए, तर बाहिर उनको निम्ति मण्डलीले जोससँग प्रार्थना गरिरहेको थियो। त्यसै कारण पत्रुस येशूमा रमाउने कारण थियो। तपाईँ र मैले पनि जब दुःख कष्ट भोग्दछौँ, हाम्रो निम्ति पनि धेरै प्रार्थना गर्ने व्यक्तिहरू पछाडि हुँदछन्, बाहिर हुँदछन् र तपाईँ र म एक्लैले दुःख भोग्नु पर्दैन। यो दुःखलाई हरेक व्यक्तिले साथ दिइरहेका हुन्छन्। यो दुःखबाट छुटकाराको निम्ति धेरैले प्रार्थना गरिरहेका हुन्छन्। त्यति मात्र होइन, यहाँ पावलले अर्को भन्नुहुन्छ, पवित्र आत्माले पनि सहायता गर्नुहुन्छ भनेर भन्दछन्। अनि हामीले यो रोमीको 8 अध्यायको 26 पददेखि 27 पदसम्मबाट त्यहाँबाट पनि हेऱ्यौँ भने हामीले अझ राम्रोसँग थाहा पाउन सक्छौँ। जब हामी दुर्बल हुन्छौँ, आत्मिक रूपमा, शारीरिक रूपमा, मानसिक रूपमा, आर्थिक रूपमा, सामाजिक रूपमा, सम्पूर्ण रूपमा हामी दुर्बल हुन्छौँ, हामी प्रार्थना गर्न सक्दैनौँ। हामीलाई प्रार्थना गर्ने जोस जागर हाम्रो सबै मरेर जाँदछ। त्यतिखेर हामीलाई सहायता गर्न कुनै मान्छे पनि आउँदैनन् भने पनि परमेश्वरले हामीलाई सहायता गर्नुहुन्छ। आमेन। पवित्र आत्माले तपाईँ र मलाई सहायता गर्नुहुन्छ। यहाँ रोमीको 8 अध्यायको 26 र 27 मा यसरी लेखेको छ, त्यसै गरी पवित्र आत्माले पनि हाम्रो दुर्बलतामा सहायता गर्नुहुन्छ। कसरी प्रार्थना गर्ने हो हामी जान्दैनौँ, तर शब्दहरूमा व्यक्त गर्न नसकिने सुस्केरामा पवित्र आत्माले हाम्रा निम्ति मध्यस्थता गर्नुहुन्छ र मानिसहरूका हृदयको खोजी गर्नुहुनेले पवित्र आत्माको विचार के हो सो जान्नुहुन्छ, किनकि परमेश्वरको इच्छाअनुसार पवित्र आत्माले सन्तहरूका निम्ति मध्यस्थता गर्नुहुन्छ। यहाँ पावलले रोमीको पुस्तकमा पनि भन्नुहुन्छ कि विश्वासीहरूले मात्रै हाम्रो निम्ति प्रार्थना गर्ने होइन, विश्वासीहरू मात्रै हामीसँगै छैनन्, हामीसँग परमेश्वर पनि हुनुहुन्छ। आमेन। परमेश्वरले पवित्र आत्माले नै हामीलाई दुःख कष्ट सबै कुराहरूमा सहायता गरिराख्नु भएको छ। उहाँले पनि छुटकाराको निम्ति हाम्रो निम्ति एकदमै सुस्केरामा प्रार्थना गरी मध्यस्थता अन्तर्विन्ती गरिरहनु भएको हुँदछ। त्यसकारण तपाईँ र म दुःख कष्ट पीडामा आउँदाखेरि येशूमा रमाउने कारण छ। अनि माफ गर्नुहोस्, र येशूको कारणले उहाँको सहायताले हामी अझै रमाउन सक्दछौँ। प्रेरितको 12 अध्यायको 8 देखि 11 पदमा हेऱ्यौँ भने अघि हामीले पत्रुस झ्यालखानामा भएको बेलाको कुरा हेर्दै थियौँ, माफ गर्नु चिसोले झ्यालखानामा थिए अनि उनको निम्ति मण्डलीले जोडसँग प्रार्थना गरिरहेको थियो। त्यति मात्र होइन, विश्वासीहरू मात्रै उनीसँग थिएनन्, तर परमेश्वर स्वयं उनीसँगै हुनुहुन्थ्यो। परमेश्वरले उनलाई त्यो झ्यालखानाबाट छुटकारा हुनको निम्ति त्यहाँ एकजना स्वर्गदूत पठाउनु भएको छ र उनलाई छुटकारा दिनुभएको छ। त्यसै गरिकन अर्को प्रेरितको 16 अध्यायको 25 पददेखि 40 पदसम्म हेर्नुभयो भने पनि त्यस्तै घटना पाउनुहुन्छ, जहाँ पावल र सिलास सुसमाचार प्रचारको कारणले जेलमा परेका थिए। जेलमा परे तापनि उनीहरू राति एकदमै परमेश्वरमा धन्यवाद दिएर परमेश्वरमा गीत भजनहरू गाइरहेका थिए। त्यो भजन गीत गाइरहेको बेला एक्कासी त्यहाँ भुइँचालो गयो। परमेश्वरले त्यहाँ अचम्मको काम गर्नुभयो अनि परमेश्वरको सहायताले अन्त्यमा सिलास र पावल थुनाबाट मुक्त भएको कुरा हामीले यहाँ पाउँछौँ। परमेश्वर नै हाम्रो दुःख कष्टमा हुनुहुन्छ। यदि सम्पूर्ण विश्वासीहरू हामीसँगै छन् र परमेश्वर नै तपाईँ र मसँग हुनुहुन्छ भने तपाईँ र मैले येशूमा किन नरमाउने? त्यसकारण येशूमा रमाउनको निम्ति हामीसँग प्रशस्त कारण छ। एड्रियन देवानको गीतले भने जस्तै गरी रमाउने कारण येशूमा छ। आमेन। के तपाईँ दुःख कष्टमा पर्दाखेरि एक्लो महसुस गर्नुभएको छ? सायद अहिले घरभित्रै बसिराख्दा खानेकुराहरू पनि नहुँदाखेरि, किन्ने पैसा नहुँदा अथवा किन्नलाई सबै पसलहरू बन्द, बाहिर जान सक्ने अवस्था नहुँदाखेरि, बिरामी भएर हस्पिटल जान नसक्दाखेरि, विश्वासीहरू अरूहरूलाई भेट्न नसक्दाखेरि, आफन्तहरूलाई भेट्न नसक्दाखेरि, यी कुराहरूले अनि सुसमाचारको कारणले गर्दाखेरि कैदमा बस्नुपर्ने, जेलमा पर्नुपर्ने, अरूबाट सतावट पाउने, अरूबाट गिल्ला हुने, यस्ता कारणले कतै तपाईँले पनि दुःख कष्ट भोगिराख्नु भएको छ? यदि भोगिराख्नु भएको छ भने यो कुरो ख्याल गर्नुहोस् कि तपाईँ एक्लो हुनुहुन्न, तपाईँ निराश हुनु पर्दैन, तपाईँ येशूमा रमाउने कारण छ। त्यो कारण हो तपाईँको निम्ति मण्डलीले नै प्रार्थना गरिरहेको छ। त्यति मात्र होइन, तपाईँको निम्ति परमेश्वरले छुटकाराको निम्ति सहायता गरिराख्नु भएको छ। त्यसकारण प्रभुलाई भन्नुहोस् कि, प्रभुलाई भन्नुहोस्, प्रभु यो दुःख कष्टमा म तपाईँमा रमाउँदछु। भजनको पुस्तकमा छ, भजनमा सायद मलाई लाग्छ 504 नम्बरको भजन, मैले निश्चय गरेको छु रमाउन येशूमा। जस्तो सुकै अभाव होस्, मर्नु परोस्, जस्तो सुकै कुराहरू होस्, त्यस्तो अवस्थामा पनि म येशूमा रमाउने छु भनेर त्यो भजनमा भनिएको छ। आज तपाईँ र मैले पनि यही गरौँ कि अहिलेको दुःख कष्टको समयमा पनि हामी येशूमा रमाउने कारण छ। कारण तपाईँको निम्ति धेरैले प्रार्थना गरिराख्नु भएको छ र परमेश्वर पवित्र आत्मा स्वयंले तपाईँको निम्ति मध्यस्थता गर्नुभएको छ। परमेश्वरले पनि यो अप्ठ्यारो अवस्थाबाट छिट्टै छुटकारा दिनको निम्ति सहायता गरिराख्नु भएको छ र तपाईँको छुटकारा छिट्टै हुनेछ। आमेन। र दोस्रो कारण रमाउने, येशूमा रमाउने कारण के रहेछ त भन्दाखेरि फिलिपीको पुस्तक 1 अध्यायको 20 पददेखि 26 पद अनुसार हामी कहिले परमेश्वरको अघि लज्जित हुनु पर्दैन। हामी अर्थात् अर्को शब्द भन्दाखेरि हामी परमेश्वरको अघि गर्व गर्न सक्दछौँ। यदि गर्व गर्ने अवस्था हुन्छ भने तपाईँ र म किन हामी दुखित हुने, किन नरमाउने? हामीलाई येशूमा रमाउनको निम्ति कारण छ। यहाँ पावलले के भन्दछन् हामी फिलिपीको पुस्तकमा हेरौँ। फिलिपीको 1 अध्यायको म 20 पददेखि तल पढ्दैछु, तपाईँहरूले आफ्नो बाइबलमा हेर्न सक्नुहुन्छ। यहाँ यसरी लेखेको छ, मेरो उत्कट प्रतीक्षा र आशा यो हो कि म कदाचित लज्जित हुने छैन, तर ममा प्रशस्त साहस हुनेछ र सधैँ चाहिँ अहिले पनि मेरो शरीरमा ख्रीष्ट सम्मानित हुनुहुनेछ, चाहे मृत्युद्वारा होस् अथवा जीवनद्वारा। किनकि मेरो निम्ति जिउनु ख्रीष्ट हो र मर्नु लाभ हो। यदि शरीरमा नै जिउनु हो भने मेरो निम्ति त्यो फलदायी परिश्रम हुनेछ, तर पनि मैले कुन चाहिँ चुन्नुपर्ने हो त्यो म भन्न सक्दिनँ। म त दोधारमा परेको छु। बरु बिदा भएर ख्रीष्टको साथमा हुने इच्छा छ, किनभने यो धेरै नै असल छ। तर शरीरमा रहन तिमीहरूका खातिर झन आवश्यक छ। यस कुरामा म निश्चित भएर म जान्दछु कि विश्वासमा तिमीहरूको प्रगति र आनन्दको निम्ति म जीवितै रहनेछु र तिमीहरू सबैसँग बस्नेछु। यस हेतुले कि म फेरि तिमीहरू कहाँ आउँदा मेरो खातिर तिमीहरूलाई ख्रीष्ट येशूमा गर्व गर्ने प्रशस्त कारण होस्। आमेन। यहाँ पावलले भन्नुहुन्छ कि म कुनै पनि अवस्थामा मैले लज्जित हुनुपर्ने छैन, त्यो मेरो आशा, त्यो मेरो उत्कट इच्छा हो भनेर पावलले भन्नुहुन्छ। तपाईँ र म ख्रीष्ट येशूमा भएका व्यक्तिहरूले जब दुःख कष्ट झेल्नु पर्दछ, दुःख कष्टमा हुन्छौँ, हामीले प्रभुको सेवा गर्दा गर्दै दुःख कष्ट पाएका छौँ, प्रभुको इच्छा अनुसार जिउँदा जिउँदै दुःख कष्ट पाएका छौँ भने त्यसमा हामी रमाउनुपर्छ, खुसी हुनुपर्छ, आनन्दित हुनुपर्छ। हामी लज्जित हुनुपर्ने कारण छैन। हामी लज्जित हुनुपर्ने कारण त हामीले अनैतिक काम गऱ्यौँ, हामीले त्यसै गरी परमेश्वरको वचनको विरुद्धको काम गऱ्यौँ, नराम्रा कामहरू, खराब कामहरू गऱ्यौँ भने त्यतिखेर लज्जित हुनुपर्छ। तर परमेश्वरको इच्छा अनुसार जिउँदा जिउँदै, प्रभुको सेवामा रहँदा रहँदै पनि प्रभु खराब काम नगरिकन, नैतिक कुराहरू उल्लङ्घन नगरिकन पनि दुःख कष्ट भोग्छौँ भने हामी दुखित हुनु पर्दैन। हामीले त्यो दुःख कष्टलाई खुसी साथ रमाएर हामीले सहनु पर्दछ। यहाँ पहिलो पत्रुसको 4 अध्यायको 12 पददेखि 16 पदमा पत्रुसले यसरी भन्छन्, प्रिय हो, तिमीहरूलाई पारख गर्ने अग्निमय परीक्षा तिमीहरूमाथि आइपर्दा केही अनौठो कुरा भए जस्तो तिमीहरू छक्क नपर, तर ख्रीष्टका कष्ट भोगमा सहभागी हुँदा रमाओ। यहाँ पनि पत्रुसले भन्छन् रमाओ। यदि ख्रीष्टको नाउँमा तिमीहरू निन्दित भयो भने तिमीहरू धन्यका हो, किनभने महिमाका र परमेश्वरका आत्मा तिमीहरूमाथि रहनुहुन्छ। तर तिमीहरूमध्ये कसैले पनि हत्यारा वा चोर वा खराबी गर्ने वा अर्काको कुरामा हात हाल्नेले चाहिँ दुःख नभोग। तर कसैले क्रिस्चियन भएको कारण दुःख भोग्दछ भने त उसले लाज नमानोस्, तर त्यही नाउँमा उसले परमेश्वरलाई महिमा दियोस्। आमेन। यहाँ पावल भन्न आयो, पत्रुसले के भन्नुहुन्छ भन्दाखेरि क्रिस्चियन भएको कारणले कसैले दुःख भोग्छ भने त्यो मान्छे धन्यको, धन्यलाई अर्को शब्दमा के पनि भन्न सकिन्छ भन्दाखेरि आशिषित भन्न सकिन्छ। प्रभुमा जिउँदा जिउँदै, प्रभुको इच्छा अनुसार जिउँदा जिउँदै, प्रभुको सेवा गर्दा गर्दै दुःख कष्ट आउँछ भने त्यो दुःख कष्टको निम्ति हामी दुखित हुनु पर्दैन। त्यतिखेर हामी खुसी आनन्दित हुनुपर्छ, रमाउनु पर्दछ। हामीले हत्यारा भएर चोरी गरेर कुनै अनुचित काम गरेको कारणले हामीले दुःख कष्ट भोगेका छैनौँ। त्यस्तो भए पो हामी लज्जित हुनुपर्थ्यो। पावलले पनि यही भन्दछन्। पावल यतिखेर कैदमा थिए, साङ्लामा थिए, कारण थियो ख्रीष्टमा जीवन जिएको कारणले, ख्रीष्टको इच्छा अनुसार जीवन जिएको कारणले, ख्रीष्टको सेवा गरेको कारणले। त्यस कारण यो त लाजको कुरो होइन, यो त गर्वको कुराहरू।
हो। यदि तपाईँले प्रभुको सेवा गर्दा गर्दै, सुसमाचार प्रचार गर्दा गर्दै थुनामा पर्नुभयो, तपाईँलाई मुद्दा हालियो, धेरै छेउछाउकाले दुःख दिए भने त्यतिखेर लज्जित हुनु पर्दैन, त्यसलाई त गर्वको कुरो ठान्नु पर्दछ। आमेन। मैले कतिजना यहाँ राजनीतिक नेताहरूलाई यसो हेरेँ, उनीहरूको अनि कतिचोटि अन्तर्वार्ता सुनेको छु। उनीहरूले के भन्छन् भन्दाखेरि, म यति वर्ष देश र जनताको निम्ति जेल परेको मान्छे, क्रान्ति गर्दाखेरि, आन्दोलन गर्दाखेरि जेल परेको मान्छे पो हुँ भनेर उनीहरूले त्यो क्रान्ति आन्दोलन गर्दाखेरि जेल परेको कुरामा गर्व गर्छन्। तपाईँ र म संसारका मान्छेले त त्यस्तो कुरामा गर्व गर्छन् भने तपाईँ र म प्रभुको इच्छा अनुसार जीवन जिउँदाखेरि असल काम गर्दा गर्दै पनि असल कामको खातिर तपाईँ र मलाई थुनिन्छ, तपाईँ र मलाई चाहिँ मिडियाबाट प्रचार गरेर नराम्रो तुल्याइन्छ, अपराधी जस्तो प्रमाणित गर्न खोजिन्छ, त्यतिखेर हामी लाज मान्नु पर्दैन, हामी झन् हामीले गर्व गर्नुपर्दछ। आमेन। पावलले यसैमा गर्व गर्दछन् र उनले भन्छन्, म जिउनु ख्रिस्ट हो र म मर्नु म जिउनु ख्रिस्ट हो र मर्नु लाभ हो भनेर भन्दछन्। भनेको मतलब के भन्दाखेरि जब उनी दुःख कष्ट भोग्दा भोग्दै उनी मृत्युमा पुग्नु परेको छैन, जिइरहेका छन्, त्यतिखेर उनले के भन्छन्, जिउनु चाहिँ ख्रिस्ट हो। उनी जिए भने ख्रिस्टलाई उनले घोषणा गर्न सक्थे, सुसमाचार घोषणा गर्न सक्दथे, प्रभुको सेवा अझै गर्न सक्दथे, उनले आफ्नो जीवनबाट ख्रिस्टलाई प्रदर्शन गर्न सक्दथे। त्यसै कारणले उनले भन्छन् कि म जिउनु चाहिँ ख्रिस्ट हो भनेर भन्दछन्। र आज तपाईँ र मैले पनि यो संसारमा दुःख कष्ट पाइरहेका छौँ भने हामी चिन्तित हुनु पर्दैन। हामी यसमा चाहिँ झन् हामी खुसी हुनु पर्दछ। यो चाहिँ हाम्रो निम्ति गर्वको कुरा हो। आमेन। हामीले अरूलाई वचनबाट हुर्काउन सक्छौँ, सुसमाचार सुनाउन सक्दछौँ, अरूहरूको निम्ति प्रार्थना गर्न सक्छौँ। हामीले हाम्रो जीवनका हरेक क्रियाकलापद्वारा येशूलाई हामीले प्रकट गर्न सक्छौँ, येशूलाई प्रदर्शन गर्न सक्दछौँ। अनि उनले भन्दछन्, मर्नु चाहिँ मेरो निम्ति लाभ हो भनेर भन्दछन्। त्यो लाभ चाहिँ कसरी भन्दाखेरि यो संसारमा उनले जे जति दुःख कष्ट भोगेका छन्, यी सबै दुःख कष्टको आखिरी लक्ष्य के हो भन्दाखेरि हामी यो संसारमा परमेश्वरले हामीलाई जुन जिम्मेवारी दिनुभएको छ त्यो जिम्मेवारी पुरा गरेर अन्त्यमा आफ्नै ठाउँ, आफ्नै सृष्टिकर्ता कहाँ अनन्त अनन्तसम्म रहनु हो। अनि यदि मर्यो भने, पावल मर्यो भने कहाँ पुग्दथे? परमेश्वरको काखमा पुग्दथे। अनि त्यही नै पावलको जीवनको मुख्य लक्ष्य थियो, नरकमा नपुग्नु तर परमेश्वरकै काखमा पुग्नु। अनि त्यो चाहिँ एक लाभ हो, त्यो चाहिँ फाइदा हो। चाहे जिउ चाहे दुईटा कुरा, चाहे जिउँ चाहे मरौँ, दुइटैबाट लाभ छ। जिउनु ख्रिस्ट हो, ख्रिस्टलाई प्रदर्शन गर्न पाइन्छ। मर्नु चाहिँ के हो? मर्नु चाहिँ लाभ हो, परमेश्वरसँगै अनन्त अनन्तसम्म रहिरहन पाइन्छ। त्यसकारण पावल यसमा गर्व गर्दछन् र फिलिपीहरूलाई उनले लजाउने कुनै पनि ठाउँ दिँदैन, शर्म मार्नुपर्ने ठाउँ दिँदैन। उनीले गर्व गर्ने ठाउँ दिएका छन्। उनी यसमा खुसी छन्, आनन्दित छन्। के तपाईँ र म पनि आज जिउँदाखेरि ख्रिस्टलाई हाम्रो जीवन, बोली, वचन, बानी, बेहोरा सबै कुराबाट हामीले प्रदर्शन गरेका छौँ? हामीले मुखैले मात्र सुसमाचार घोषणा गरिराख्नु पर्दैन, कहिलेकाहीँ हाम्रो जीवनले पनि सुसमाचार घोषणा गर्दछ। कति मान्छेहरू चिन्ता गर्दछन् कि ओ मैले सरकारले विभिन्न कानुन ल्याएको कारणले अहिले मैले गएर सुसमाचार प्रचार गर्न पाइनँ भनेर। तपाईँको जीवनले नपाउनु होला, मुखले घोषणा गर्न नपाउनु होला, तर तपाईँले व्यावहारिक रूपमा ख्रिस्टले जस्तो जीवन जिउँदै हुनुहुन्छ भने तपाईँले ख्रिस्टलाई प्रदर्शन गर्दै हुनुहुन्छ। अनि त्यो चाहिँ ख्रिस्ट जिउनु चाहिँ ख्रिस्ट हो। यदि मरिहाल्यौँ भने पनि येशू ख्रिस्टमा राम्रो जीवन जिएर, विश्वासमा राम्रो जीवन जिएर, वचनमा रहेर जीवन जिउँछौँ भने अनि त्यो चाहिँ हाम्रो निम्ति के भयो? त्यो चाहिँ लाभ भयो। हामी परमेश्वरसँगै अनन्त अनन्तसम्म रहने भयौँ। त्यस कारणले हामीलाई ख्रिस्टमा रमाउने कारण रहेछ। के के कारण? दुईवटा कारण रहेछन् ख्रिस्टमा रमाउने। फिलिपीको 1 अध्यायको 19 पददेखि 26 पद अनुसार पहिलो कारण चाहिँ हाम्रो छुटकाराको निम्ति विश्वासीहरूको प्रार्थना र परमेश्वरको सहायता हुने भएकोले हामी रमाउनुपर्छ दुःख कष्टमा येशू ख्रिस्टमा।
दोस्रो, हामीले परमेश्वरमा गर्व गर्ने ठाउँ भएकाले, लज्जित नहुनुपर्ने तर गर्व गर्नुपर्ने कारण भएकोले हामीले येशू ख्रीष्टमा दुःख कष्टको अवस्थामा पनि रमाउनु पर्दछ। त्यसकारण आउनुहोस्, एकछिन विचार गरौँ। तपाईँ पनि यो दुःख कष्टको समयमा एक्लो महसुस गर्दै हुनुहुन्छ, साह्रै दुखित, साह्रै अपमानित, साह्रै दुःख कष्टमा पेलिएको तपाईँले आफूलाई अनुभव गरिराख्नु भएको छ भने यो घडी प्रभु कहाँ जानुहोस् र प्रभुलाई भन्नुहोस्, प्रभु तपाईँलाई धन्यवाद छ, किनभने मेरो निम्ति त धेरैजनाले प्रार्थना गरिरहनु भएको छ, मैले यो दुःख कष्टबाट छुटकारा पाउँ भनेर। अनि तपाईँ परमेश्वरले पनि यसमा मलाई सहायता गरिराख्नुहुन्छ। तपाईँ पवित्र आत्माले मेरो दुर्बलतामा मध्यस्थता गरिरहनु भएको छ। धन्यवाद छ प्रभुज्यू। मैले यो दुःख कष्ट, हत्या, हिंसा गरेर, नराम्रो काम गरेर, अनैतिक काम गरेर, तपाईँको वचन उल्लङ्घन गरेर यो दुःख कष्ट पाएको होइन। यो दुःख कष्ट त तपाईँ ख्रीष्टमा जिउँदा जिउँदै, तपाईँको इच्छा अनुसार जिउँदा जिउँदै पाएको कारणले मैले लजाउनु पर्ने कारण छैन। गर्व, म तपाईँमा गर्व गर्दछु। म जबसम्म जिउने छु तपाईँ ख्रीष्टलाई मेरो शरीरमा मैले प्रदर्शन गर्न पाऊँ। जब म मर्दछु तपाईँ ख्रीष्टकै अँगालोमा म हुन सकौँ भनेर आउनुहोस् हामी छोटो प्रार्थना गरौँ। म छोटो प्रार्थनामा अगुवाई गर्नेछु। तपाईँहरूसँग मसँगै यो प्रार्थनामा हाम्रा आँखाहरू बन्द गरिकन, एकछिन शिरहरू झुकाइकन प्रभुमा हामी लागौँ। स्वर्गको अति नै उच्च सिंहासनमा विराजमान हुनुहुने परमेश्वर, सारा स्वर्ग र पृथ्वीमाथि अधिकार गर्नुहुने परमेश्वर, यतिखेर तपाईँको चरणमा हामी आउँदछौँ। प्रभु, हामीले तपाईँमा विश्वास गरेको कारणले, तपाईँको वचनमा आज्ञाकारी भएर तपाईँको इच्छा अनुसार जीवन जिउँदा जिउँदै पनि यो संसारमा हामीले दुःख कष्ट धेरै भोगिराख्नु परेको छ। यो दुःख कष्ट भोग्दाखेरि हामीले आशा नहुने मान्छे जस्तो शोक गर्नु नपरोस्। हामी आशै नभएका मान्छे जस्तो भएर, निराश भएर, नुन खाएको कुखुरो जस्तो भएर हामी झोक्राएर बस्नु नपरोस्। हामी तपाईँमा रमाउने कारण छ। तपाईँको वचनले भन्ने जस्तै, जब मानिसहरूले तिमीहरूलाई मेरो खातिर सताउँदछन् तब रमाओ, किनभने स्वर्गमा तिमीहरूको निम्ति ठुलो इनाम छ। साँच्चै तपाईँ परमेश्वरले हाम्रो निम्ति ठुलो इनाम तयार गर्नुभएको छ। आज दुःख कष्टमा परेका हरेक विश्वासीहरूको निम्ति हामी प्रार्थना गर्दछौँ। प्रभुजी, उहाँहरू जुन कुराले दुःख कष्टमा समस्यामा हुनुहुन्छ, तपाईँले उहाँहरूलाई छुटकारा दिलाउनुहोस्। र हामी पनि जो दुःख कष्टमा छौँ, हाम्रो निम्ति पनि मण्डली मिलेर धेरै विश्वासीहरूले प्रार्थना गरिरहनु भएको छ। प्रभु धन्यवाद दिन्छौँ। धन्यवाद तपाईँ पवित्र आत्माले हामीलाई हाम्रो निम्ति अन्तर्विन्ती गरिदिनु भएको निम्ति। धन्यवाद ख्रीष्ट येशू, तपाईँ पनि हाम्रो निम्ति मध्यस्थ गरिरहनु भएको छ। तपाईँले हामीलाई हर समय सहायता गरिरहनु भएको छ। हामी एक्लो छैनौँ, त्यसका हामी तपाईँ येशूमा यो दुःख कष्टमा पनि रमाउँदछौँ। तपाईँ प्रभुलाई धन्यवाद दिन्छौँ। हामी लजाउनु पर्ने अवस्था छैन, तर हामी गर्व गर्दछौँ तपाईँ येशूमा, किनभने जबसम्म हामी यो शरीरमा छौँ तपाईँ ख्रीष्ट येशूलाई हामीले प्रचार गर्न पाएका छौँ। अनि